प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति मध्यरातमा भएको छ। संविधान संशोधन सहितका एजेन्डामा समझदारी गरेर दुई दलले नयाँ सरकार बनाउने सहमति गरेका हुन्। सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुनेछ। अन्तिमको 1.5 वर्ष कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दुई दलबीच सहमति छ। यस्तै मन्त्रालयको भागबण्डा पनि टुङ्गो लागेको छ, जसमा एमाले अर्थसहित 9वटा मन्त्रालय र कांग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने सहमति भएको छ। 7 प्रदेशमध्ये एमाले कोशी, लुम्बिनी र कर्णाली तथा कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम सरकारको नेतृत्व लिनेछ। मधेसमा भने मधेस केन्द्रित दललाई नै नेतृत्व दिने गरी सहमति भएको छ। संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने समझदारी दुई दलको छ। यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सीट संख्याबारे पनि पुनर्विचार गर्ने, पालिकाको संख्या 753बाट घटाएर वडाको संख्या वृद्धि गर्ने र प्रदेश सभामा समानुपातिक प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने एजेन्डामा कांग्रेस र एमाले सहमति जनाएका छन्। संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने निर्णय भएको छ। संविधान संशोधन रहेकाले 2/3 पुर्याउन संसदका साना दलहरू लोसपा र राप्रपालाई पनि सरकारमा ल्याउने तयारी छ। 2/3 पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष ओली र सभापति देउवाबीच समझदारी भएको छ। कांग्रेस एमाले समझदारीका बुँदा: ओली 2 वर्ष प्रधानमन्त्री, शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने, प्रदेश सरकारहरूमा 3-3वटा सरकार बाँड्ने, मधेस प्रदेशमा चाहिँ मधेस केन्द्रित दलकै नेतृत्व दिने। संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभा लैजाने, उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने समझदारी। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सीट संख्याबारे पनि पुनर्विचार गर्ने, पालिकाको संख्या 753बाट घटाएर वडाको संख्या वृद्धि गर्ने, संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने, प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने। संविधान संशोधन सहितको नयाँ सरकार बनाउने सहमतिलाई प्रारम्भिक रूपमा माओवादीले गणतन्त्र राखेर 47को संविधानमा फर्किने प्रपञ्च रचेको टिप्पणी गरेको छ। तर कांग्रेस र एमाले भने पछिल्लो समय संघीयतापछि प्रदेशको संरचना र केन्द्रमा रहेका सांसदहरूको संख्यालाई लिएर उत्पन्न प्रश्नहरूलाई सम्बोधन गर्ने गरी सहमति गरेका छन्। यसमा पछिल्लो समय स्थायित्वका लागि व्यापक रूपमा उठिरहेको प्रत्यक्ष कार्यकारीको व्यवस्थाका विषयमा भने सहमतिका कुनै पनि विषय समेटिएको छैन। तर बुँदा नम्बर 6 मा संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने भएपछि दलहरूबीच सहमति जुटे त्यो विषय पनि समेटिन सक्ने विश्लेषण गरिएको छ। शनिबार बालकोट बैठकमा कांग्रेस सभापति देउवाले एमाले अध्यक्ष ओलीलाई सत्ता सहकार्यको औपचारिक प्रस्ताव गरेका थिए। त्यस यताका 2 दिनमा कांग्रेस र एमाले नयाँ सत्ता गठबन्धन गर्न र ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको हो। एमाले महासचिव शंकर पोखरेल र कांग्रेसका प्रमुख सचेतक लेखकले सोमबार साँझ ललितपुरको झम्सीखेल स्थित एक होटलमा शक्ति बाँडफाँडका विषयमा सहमतिको मस्यौदा बनाएका हुन्। मध्यरातमा सहमति पूर्व नेताहरूका दिनभर दौडधुप थिए। कांग्रेस सभापति देउवाले पदाधिकारी बैठकमा दिएको अभिव्यक्तिले दुई पार्टीबीच सहकार्यको ढोका भने खुला भइसकेको प्रष्ट संकेत दिइसकेका थिए। दुई ठूला दलबीचको सहकार्यको सूचना पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि औपचारिक अनौपचारिक रूपमा राजनीतिक भेटवार्ता बढाएका थिए। तर ओलीले उनलाई वास्तविकता बताएनन्। कांग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जूसहित 15 असारमा बालकोट स्थित निवासमै पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामो छलफल गरेका थिए। त्यसयता भएका शीर्ष र दोस्रो तहका नेताहरूका श्रृङ्खलाबद्ध बैठकपछि कांग्रेस र एमाले सोमबार मध्यरातमा नयाँ गठबन्धन बनाउने सहमतिमा पुगेका हुन्।